सम्पूर्णमा नमस्कार दर्शकवृन्द। मान्छेले आफ्नो सपनाहरू पुरा गर्ने क्रममा आफ्नो सारा जिन्दगी बिताइदिन्छ, तर पनि उसलाई लागिरहन्छ कहीँ न कहीँ केही न केही त अधुरो नै छुट्यो। कास जिन्दगी अलिकति लम्ब्याउन पाएको भए, कास समय अलिकति थप्न पाएको भए। घर, परिवार, समाज, प्रतिष्ठा, सुविधाजनक जीवनयापन, यसैको तानाबानामा मान्छेको संसार घुमिरहन्छ। तर यो दुनियाँमा हाम्रो समाजमा हामी बीच नै केही यस्ता मानिसहरू पनि हुन्छन् जसको सपनामा आफू र आफ्ना शाखा सन्तानहरू होइनन्, तर ती असहायहरू आएर बसिदिन्छन्, जो मानव समाजका हिस्सा हुँदाहुँदै पनि उपल्लो लहरमा उभिएका सम्पन्न बचाइहरूको स्पर्शमा कहिल्यै पनि पर्दैनन्। हेलिएका, छुटिएका, ठगिएका यस्ता असहायहरूको निम्ति धानिदिने जीवन साँच्चै एउटा अर्थपूर्ण बचाइ पनि हो। यस्तो सार्थक जीवन बाँच्ने थोरै हुन्छन् यस दुनियाँमा, अनि ती थोरैहरूमा एउटा नाम हो बिक्रम राई। शान्त हरियाली, शीतल छहारी, चाँदी झैँ टल्किएका हिमालका अग्ला होचा टाकुराहरू, उठेका बसेका डाँडा काँडा, हरिया चियाका बुटाहरू, आकाशले धरतीलाई अँगाल्दै गरेको तलतिरका मनमोहक दृश्य। यो हो आफ्नो विशिष्टताले विश्वको मानचित्रमा ख्याति कमाएको ठाउँ दार्जिलिङ। यही दार्जिलिङको एउटा पाखामा बसेको छ वर्तमान पर्यटनको क्षेत्रमा प्रसिद्धि कमाएको सुन्दर गाउँ सिटोङ। सिटोङलाई पर्यटकहरूका रुचि अनुसार आकर्षणको आकारमा ढाल्न एक अभियन्ताको रूपमा वर्षौं लागि परेका एउटा नाम हो बिक्रम राई। क्षेत्रमा होमस्टेका व्यापार व्यवसायलाई फलाउन फुलाउन महत्त्वपूर्ण भूमिका निभाउँदै आफ्नो निस्वार्थ सेवाद्वारा आवश्यक विभिन्न समाजमूलक क्रियाकलापहरू गर्नमा सदैव अघि सर्ने बिक्रम राई आज कैयन विपन्न परिवारहरूका निम्ति आशाको किरण पनि हुन्।
यो सामाजिक क्षेत्रमा आफ्नो समयमा पारिवारिक अवस्था, आर्थिक अवस्थाको सपेटमा त्यस्ता काम हामीले एउटा आफ्नो बाल्यकाल बितायौँ। र अब अहिले अब लाग्छ कि अब त्यो समयलाई हामीले हेर्दाखेरि घरमा अब धेरै प्रकारको अब समस्याहरूले गर्दाखेरि अब आफ्नो पिताजीलाई पनि उचित स्वास्थ्यको एउटा उपचार गर्न सकिएन र त्यो कुरोहरू धेरै मनमा आइरहन्छ। र एउटा शिक्षाको क्षेत्रमा पनि आफ्नो कतिवटा परिवारको आर्थिक अवस्थाले गर्दा हाम्रो परिवार नै राम्रो शिक्षा लिनबाट धेरै वञ्चित भएको थियौँ। अहिले अब आफैलाई लाग्छ कि हामी त्यो अवस्थामा थियौँ। अब यो विभिन्न कारणहरूले आर्थिक अवस्थाको चपेटले गर्दाखेरि भनेको जस्तो शिक्षाहरू आर्जन गर्न सकेनौँ हाम्रो परिवार लगायत हाम्रो सम्पूर्ण क्षेत्रमा, गाउँमा, ठाउँमा। र अब अहिले आएर हामीले केही गर्नुपर्छ भन्ने एउटा सङ्कल्प गरेको थिएँ र त्यसले गर्दा विभिन्न क्षेत्र, शिक्षा र गरिब असहाय दिनदुखी परिवारहरू जसको चाहिँ अहिलेको समयमा पनि मेडिसिन, दबाई पानी किन्नेसम्म खर्च पातहरू हुँदैन, अस्पतालमा भर्ना गरेर उचित स्वास्थ्यको निम्ति जाँच गराउन सकिरहेको छैन र ती बिमारी परिवार अनि यो जसको यो शिक्षाको क्षेत्रमा नानीहरूलाई उचित शिक्षा दिन सकिरहेको छैन र नानीहरू एकदमै पढ्नमा अब्बल र राम्रो छ, तर अब घरको पारिवारिक आर्थिक स्थितिको कारणले गर्दाखेरि उहाँहरूलाई शिक्षा दिन सकिरहेको छैन र त्यस्तो नानीहरूको निम्ति चाहिँ मैले काम गर्नै पर्छ भन्ने जुन एउटा सङ्कल्प लिएको थिएँ र त्यसको निम्ति एउटा विभिन्न नर्थ बेङ्गालको क्षेत्रहरूमा आफै स्वयं गएर अब ती परिवार, पीडित परिवार, दिनदुखी, गरिब, असहाय र पढाउन नसकेका नानीहरूको निम्ति काम गर्ने एउटा कोसिस गरिरहेको छु।
अतीतको भयावह आकृतिले बिक्रम राईलाई छाया सरह पछ्याइरहन्छ। अभावग्रस्त जीवन अनि पारिवारिक काँचा मुस्किलहरू।
विपन्नताको कारण आफ्ना पितालाई गुमाउनु परेको पीडा आज पनि उनीभित्र बल्झी बल्झी दुख्ने गर्दछ अनि त्यही दुखाइहरूले उनलाई प्रेरित गरिरहन्छ असहाय आवश्यकमन्दहरूको निम्ति केही गर्न अघि सर्न।
बिमारीहरूको निम्ति धेरै ठाउँहरूमा यो विभिन्न राज्यमा हाम्रो बिमारीहरू पीडित असहायहरू अहिले पनि छन् है। ती बिमारी पीडितहरूको निम्ति विभिन्न क्षेत्रमा यो बस्ने धेरै लामो बिरामीहरू जो चाहिँ छ त्यो विषयमा अझै पनि फ्युचरमा काम गर्ने धेरै इच्छा छ। जस्तै अब सिलगढी क्षेत्रमा पनि मेरो धेरैवटा इच्छा थियो कि यो बिमारीहरूको निम्ति एउटा बिमारीको साथीहरू अहिले बिमारीहरू लामो बस्ने बिमारीहरूको निम्ति एउटा घर बनाउने, त्यो मैले अब अहिले हालमा सकिरहेको छैन। फ्युचरमा मैले एउटा सपना देखेको छु कि अब यो सिलगढी नर्थ बेङ्गलको क्षेत्रमा पनि एउटा घरहरू बनाएर बिमारीहरू, पहाडको बिमारीहरू जति पनि छ उहाँहरू बस्नको निम्ति एउटा कोसिस गरिरहेको छु। र अहिले पनि एउटा medical Siliguri north Bengal medical कलेजमा मैले एउटा स्टाफ राखेको छु जसले चाहिँ पहाडको विभिन्न ल्याङ्ग्वेज प्रब्लम हुन्छ जसलाई र उहाँहरूको निम्ति उहाँहरूले निरन्तर सेवा दिने कामहरू गर्ने कोसिस गरिरहेको छु।
दीन दुखीहरूको अभावग्रस्त जीवनलाई सहजता प्रदान गर्न हरदम तयार रहने बिक्रम राईले अहिलेसम्म कतिवटा जनमूलक कार्यहरू गरिसके भनेर गन्तीमा आउन साध्य छैन। आफ्नो जीवनको उद्देश्य नै उनले असहायहरूको साथ र सहयोगमा समर्पित गरिदिएका छन्। मान्छे मान्छेको निम्ति कतिसम्म समर्पित हुन सक्छ, उनको उदार हृदयले केही क्षण कसैलाई पनि सोच्न बाध्य बनाइदिन सक्छ। कुनै दीन दुखी बेसहाराहरूको अप्ठ्यारा समय, मुस्किल घडीलाई कसरी सजिलो र सहज बनाइदिन सकिन्छ, यस चिन्ताले सताइरहन्छ उनलाई। दार्जिलिङ पहाडको वर्तमान डावाडोल अवस्थाबीच मुस्किलमा परेका आम जनजीवनप्रति यसरी चिन्ता व्यक्त गर्छन् बिक्रम राई।
यो हाम्रो दार्जिलिङ पहाडमा धेरै नै काम गर्नुपर्ने छ अब सबै नै मिलेर है। र हिजोको दिनमा व्यवस्थाहरू नहुँदाखेरि मैले धेरै कोसिस प्रयास गरेँ। धेरैजनाको अहिले पनि घरविहीन छ। मैले अब विभिन्न यो कोरोना कालमा हरेक घर गाउँ ठाउँ गरिब के हो, गरिबीको अवस्था के हुन्छ भने एकदमै नजदिकबाट देखेको छु, भोगेको पनि छु। र त्यो कोरोनाको टाइममा घर घर जाँदाखेरि धेरै अवसर पाइयो। 100 दिनको बन्दमा पहाडको विभिन्न कमान प्लान्टेसन एरियातिर घुम्ने सुअवसर पाएँ र गरिब चाहिँ के हो एकदमै मैले नजदिकबाट देखेको छु। र विभिन्न सेक्टरहरूमा त्यस्ता पनि मैले पहाडको 17-18वटा गरिब परिवारको घरहरू बनाउने काम गरेँ। धेरैवटा ठाउँहरूमा बाटोघाटोहरू पुर्याउने काम गरेँ। यो कतिवटा स्कुलहरूमा यो कतिवटा बाटोघाटो पुल ब्रिजहरूको अहिले पनि धेरै अभाव छ। र यो बर्खाको टाइममा विशेष गरेर धेरै नै हाम्रो पहाडको त्यो ल्यान्डस्लाइड एरियाहरू हुन्छ, अब त्यो धेरै नै अभाव हुन्छ र यसलाई निर्कोल कसले गर्ने भन्ने प्रश्नहरू धेरै अगाडिदेखि मनमा खट्किरहनु एउटा स्वाभाविक नै हो। त अब हामीलाई पनि धेरै खुसी लाग्छ कि अब त दार्जिलिङ पहाडको मान्छेहरूले एउटा अभिभावक पाएको जस्तो एउटा महसुस हुन्छ, किनकि अब अहिले त जिटिए एउटा व्यवस्था गठन भएको छ र सँगसँगै अहिले पञ्चायत पनि एउटा व्यवस्था हो। त्यसले गर्दाखेरि अब हाम्रो गरिब हाम्रो क्षेत्रको रैथानेहरूले पनि एउटा अभिभावक भेटेको छ, एउटा महसुस भएको छ। त्यसले गर्दाखेरि सबै नै मिलेर हामीले जुन एउटा कामहरू गरिरहेको छ त्यसलाई अब सबै व्यवस्थाले नै एउटा सकारात्मक एउटा रूप लिएर त्यो दृष्टिकोणले हेर्दै भने हामीलाई पनि कतिवटा काम गर्न सुविधा हुन्छ। त्यसले गर्दाखेरि धेरै नै कुरो छ पहाडमा, अब भन्यो भने धेरै नै लामो छ। आज पहाडको स्थिति एकदमै जताभावी जताततै अब यो कतिवटा कुरोहरू अब यो सम्हाल्नै नसकेको जस्तो भानहरू फिल्डहरू अब भइरहेको छ, सबैले देखि नै रहेको छ। अझै टुरिज्म पहाडमा टुरिज्मको अवस्था एकदमै तहस नहस भएको छ, गाइडलेस भएको छ, प्यारेन्ट्स अब माने कतिवटा अभिभावक नै नभएर अब हामीलाई भान हुन्छ। र दार्जिलिङ पहाडको निम्ति टुरिज्मको निम्ति एकदमै खुलेर कसैले पनि काम गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि एकदम यो पोटेन्सियल अब भयङ्कर अब दार्जिलिङ अब यो एकदमै यो डाँडा काँडा हरियाली खोला नालाहरू यो अरबौँ रुपियाँको सम्पत्ति हो जसलाई लिएर हामीले राम्रो प्रकारले विज्ञापन दिन सकिरहेको छैन। र हामी चाहिँ एउटा कलकत्ता बेस भयो, हाम्रो दार्जिलिङ पहाडको आँखा खालि कलकत्ता मात्रै हो, कलकत्तामै भइरहेको छ, गाउँठाउँहरूको सबैको आँखा कलकत्ता। त्यसले गर्दाखेरि भारतको विभिन्न राज्यहरूमा गएर हामीले विभिन्न सबै राज्यहरूमा एउटा फेस्टिभलहरू हुन्छ, त्यहाँ गएर हामीले प्रचार प्रसार गर्न सकिरहेको छैनौँ र अन्य स्टेटको टुरिस्टहरूलाई हामीले दार्जिलिङमा ल्याउनको निम्ति हामी चुकिरहेको छौँ। त्यसले गर्दाखेरि अब दार्जिलिङमा आजभन्दा 35 इयर्स अगाडि 40-40% फरेनर्स टुरिस्टहरू थिए, आज 1% टुरिस्टहरू त्यो झरिसकेको छ। यहाँको कतिवटा सस्टेनेबल यहाँको अब टुरिस्टहरूको धेरै कम्प्लेनहरू छ, एकदमै यो कन्जस्टेड एरिया भएर गएको छ। त्यसले गर्दा अब यसलाई सोच्ने अभिभावकहरूको धेरै कमी छ। त्यस्तो कमीको कारणले गर्दाखेरि यहाँ जनसाधारण हामी टुरिज्म व्यवसाय गर्ने एकदमै निराश र फेडअप भएको छौँ है। त्यसले गर्दाखेरि अब यहाँ जति पनि चाहे सामाजिक सङ्घ संस्था, पोलिटिकल लिडर्सहरू भयो है, चेयरमा बस्ने हाम्रो गण्यमान्य व्यक्तिहरू जति पनि हुनुहुन्छ, यो पहाडको निम्ति एकदमै कसले सोच्ने भन्ने हाम्रो प्रश्न चिन्हलाई चाहिँ तपाईँहरूले एकदमै ध्यानपूर्वक काम गरिदिने म अपिल पनि गर्न चाहन्छु है। त्यसले गर्दाखेरि अब यो हामीले टुरिज्म सेक्टरलाई नै विशेष, अब म त त्यही व्यवसाय गर्ने मान्छे हो र विभिन्न अन्य राज्यमा एउटा टुरिज्म सिनियर मान्छेहरूलाई फेस बनाएर राखेको छ। आज हाम्रो पहाडको स्थिति यस्तो छ कि अब टुरिज्म हामीले एउटा सानो कार्यक्रम गऱ्यौँ भने पनि तल प्लेन्सबाट ल्याएर हाम्रो जातिको टोपी लाएर उहाँलाई स्टेजमा नराखिन्जेलसम्म हामी त्यो कार्यक्रम सक्सेसै नभएको जस्तो हामी ठान्ने त्यहाँसम्म पुगिसकेको छौँ। जसमा कि हाम्रो दार्जिलिङ पहाडमै भारतवर्षमा एडभेन्चर 1962मा सुरुवात गर्ने व्यक्ति विशेषहरू हाम्रोमा छ, जसलाई हामीले हाम्रो नजरबाट गुमाइरहेको छौँ, हराइरहेको छौँ है। त्यसले गर्दाखेरि सम्पूर्ण व्यवस्थाहरूले अब यो सोच्ने दिन आएको छ र उहाँहरू धेरै यो टुरिज्म सेक्टरमा पनि डेभलपमेन्टको कतिवटा कमीहरू महसुस भइरहेको छ, टुरिज्मको स्पटहरू घुम्ने ठाउँहरूको कमी भइरहेको छ। त्यसले गर्दा सबैलाई हाम्रो पक्षबाट एउटा जनसाधारणको हैसियतमा हामीले जति कामहरू गरिरहेको छौँ र व्यवस्था र लिडर्सहरूले पनि यसमा अलिकति ध्यानपूर्वक यो दृष्टिकोणले हेरेर यो कामलाई सबै मिलेर हामीले इन फ्युचरमा काम गर्नु सक्यौँ भने फेरि हामीले पुरानो पहाडको गरिमामय दार्जिलिङलाई फर्काउन सक्षम बन्छु भन्ने आशा राखेको छु।